खुल्दैन भन्ने नै अविश्वास ज्यादा थियो। अब आजबाट हामी पारी गएर आइ नै सक्यौँ। आज झन्डै 125-30 जनाले चाहिँ वारपार गर्दै हुनुहुन्छ, उहाँहरूकोबाट पनि 108 जना वारी आउँदै हुनुहुन्छ। अब पहिलाको जस्तो खोल्ने बन्द हुने हुँदैन, यो कुरा म स्पष्ट पार्न चाहन्छु। दोस्रो, हामी नेपालका सबै जनताहरूलाई र यो बोर्डर वरपरका बासिन्दाहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी संयमित भएर अनुशासित भएर चीन सरकारको नियमलाई कानुनलाई राम्रोसँग पालना गरेर उहाँहरूलाई एउटा सकारात्मक सन्देश हामीले दिन जरुरी छ। राम्रो सन्देश दिन सक्यौँ भने उहाँहरू पनि आज हामीले पारी गएर भेट्यौँ, कुरा गऱ्यौँ, निकै उत्साहित र खुसी हुनुहुन्छ। त्यसैले यसरी हेर्दा पहिलाको जसरी खुल्ने बन्द हुन्छ भन्ने मलाई लाग्दैन। यो अब हामी पूर्ववत रूपमा लान्छौँ। पारिपट्टि पनि उहाँहरूका कतिपय तयारीहरू बाँकी छन् र त्यहाँ भवनहरू पुनर्निर्माण जीर्णोद्धार गर्दै हुनुहुन्छ, त्यसकारणले अब यो बिस्तारै हुन्छ। मलाई के विश्वास छ भने हामीले संयमित र अनुशासित भएर चीन सरकारका नियम र कानुनहरूलाई परिपालना गऱ्यौँ भने यसलाई एक वर्षभित्रमा पूर्ववत रूपमा सञ्चालन गर्न सकिन्छ।
भोलि बिहान झर्छु, बिहान जानुपर्छ सँगै है।